हेलो साथी हो, आज म यहाँ गोर्खे हाटमा आइपुगेको छु। अन्त यो चाहिँ गोर्खे हाटको चाहिँ मेन सबसे एट्र्याक्सन, मान्छेहरूलाई सबसे बेसी एट्र्याक्ट गर्ने कुरा चाहिँ यहाँ चाहिँ गोर्खे हाउस रहेको छ हैन। म चाहिँ अब बस्तीमा बस्ने मान्छे होइन, त्यही कारण मलाई चाहिँ यसको बारेमा त्यति थाहा छैन अरूलाई जस्तो हुन्छ हैन। तर आजकल बस्तीमा चाहिँ यस्तो घरहरू चाहिँ तपाईँले अहिले एकदमै कम्ती देखिन्छ, तर छनु चाहिँ छ तपाईँहरूको। यहाँ के के रहेछ म तपाईँहरूलाई देखाउँछु ल। गोर्खे हाटमा चाहिँ के के रहेछ भने अब त्यो हाउस त भइहाल्यो, अब यहाँ टिपिकल गोर्खे हाउस नै देखाएको छ। अब यहाँ हाँस र कुखुरा पालेको छ हो। यस्तो घर चाहिँ बस्ती बस्तीमा चाहिँ तपाईँले देख्छ, अहिले पनि सेम देख्छ यस्तो। म गएर पनि आएको छु हो। अनि यहाँ के रहेको छ भने यहाँ अब यो यसलाई के भन्थ्यो मैले बिर्सेँ होइन। अब बस्तीको मान्छे भएन हामी, यता सहरको मान्छे भएर चाहिँ यो एउटा बर्ड नै हो, कुखुरा जस्तै त्यस्तै खालको कुरा हो। यहाँ चल्ला पनि रहेको छ, तपाईँहरूले कति देख्दैछ मलाई थाहा छैन होइन। अनि यहाँ चाहिँ के छ भने यहाँ चाहिँ के थियो रहेछ भने यो दुलोले भागे जस्तो छ। यहाँ चाहिँ के थियो थाहा छैन। अब यहाँ चाहिँ तपाईँहरूलाई अब मेन कुरा म देखाउँछु, यो क्यामेरा घुमाउनु आँटेको छ। मेन चाहिँ के छ भने गाई नै सिधै ल्याएर आउनुभएको छ यहाँ आयोजक गर्नेहरूले चाहिँ गाई चाहिँ सिधै यहाँ गोर्खे हाउसमा ल्याउनु भएको छ होइन। अन्त गाईले घाँस पनि खाँदैछ हेर्नुहोस्। यो चाहिँ अब बस्तीमा गएको जस्तो लाग्छ होला तपाईँलाई, तर यो चाहिँ कालेबुङको गोर्खे मेला हो है। यहाँ हेर्नुहोस् है, गाईले चाहिँ के खाँदैछ भने घाँस। यता फर्क्यो। अब हामी बस्तीको मान्छे होइन, हामीलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ, हमला गर्नु पनि बेर छैन। त हामी चाहिँ यसो डर लाग्छ यस्तो गाईहरूसँग पनि होइन। अब अरू के के रहेछ भने अब यो के हो थाहा पनि छैन, तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है यो के हो। यो चाहिँ कोक्रो जस्तो छ, कोक्रै हो, कोक्रो जस्तो छ यो चाहिँ हो। यो के हो अब बस्तीको मान्छे नभएर म तपाईँहरूलाई देखाउनु त देखाएँ कि के के हो मलाई थाहै छैन। माथि जानु पाउँदो रहेछ ब्रदर? ए हो र, थाम्छ। अब यो गोर्खे हाउसको माथि जाँदैछु म। र अब साथी हो यहाँ माथि पनि जानु पाउने रहेछ हो। यो त पेन्ट गरेर बनाएको घर हो। कस्तो देख्छ म तपाईँलाई त्यो पनि देखाउँछु ल अहिले। यहाँ मान्छेहरूले फोटोहरू पनि खिचिराख्नु भएको छ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। र यो घरको नाम चाहिँ के रहेछ भने माइती घर। अन्त बेलुका चाहिँ सायद यो झिलिमिली हुन्छ होला होइन। अब अरू सबसे मेन एट्र्याक्सन गोर्खे भन्ने चाहिँ यो घरले चिनिन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब बिस्तारै बिस्तारै म तल झर्दैछु साथी हो। हेर्नुहोस्, मेला ग्राउन्डमा सिधै घर ल्याइसकेको छ यहाँ आयोजक समितिकोहरूले। अनि म तपाईँहरूलाई अगाडिबाट पनि देखाउने छु ल, माइती घर म तपाईँहरूलाई अगाडिबाट पनि देखाउने छु। माइती घर देख्दाखेरि कस्तो देख्छ भने नि, एकछिन माइती घर देखाउनु अगाडि ए भित्र पनि खोलिने रहेछ, यो त मलाई थाहै थिएन। अहिले भित्र पनि पस्ने छु है साथी हो म। र what is this भन्ने क्वेसन आउँछ हामी बस्तीमा नबस्ने मान्छेहरूलाई, यो के हो अब तपाईँहरूले कमेन्टमै भनिदिनु होला है। के हो यो भनेर हामीले त चिन्नु पनि छोडिसक्यो, बस्तीमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ। आरी देख्दाखेरि चाहिँ गिडुवा, यो गिडुवा, ए यो सायद काठ काट्ने जस्तो लाग्यो हो। टेकुवा रहेछ, यसलाई टेकुवा, यो बाँसलाई टेकुवा भन्दो रहेछ, यसलाई गिडुवा, यो आरा, आरा त हामीलाई थाहा नै हुन्छ, आरा सायद यो चाहिँ काठ काट्ने होला होइन। अन्त यहाँ यो लेखेको छ पानी बोलो। त तपाईँलाई देखाउनु नै सक्छु म, भन्नु केही पनि सक्दिनँ, किनभने यो चाहिँ धरान यो त अब धरान पो छ त हौ नाम त। धरान, नेपालको धरान यहाँबाट नाम लिएको होइन। त के रहेको छ भने यो चाहिँ सबैले देखेकै कुरा हो। पिकनिकहरू जाँदा पनि तपाईँहरूले यस्तोमा त अहिले पनि खानुहुन्छ होइन। त एकदमै टिपिकल गोर्खे घर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म गोर्खे हाउसको चाहिँ भित्र पनि पस्नु सकिँदो रहेछ र गोर्खे हाउसको भित्र के के छ म तपाईँलाई देखाउने छु। हेर्नुहोस् है, यहाँ मुनि के लेखेको छ भने नि, सङ्घार। अब नेपाली त बुझिन्छ कि, तर पनि नबुझेको जस्तो लाग्छ घरिघरि। ए, यहाँ त यो त उयो मात्रै रहेछ, मान्छे त्यसै पसेको मात्रै रहेछ, यहाँ केही पनि छैन रहेछ हो। तपाईँलाई फेरि बाहिर लग ल, केही छ होला सोचेको त साथी, केही छैन रहेछ साथी हो। र गोर्खे हाउसको चाहिँ मेन देख्दाखेरि कस्तो देख्छ भने नि, म तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नुहोस् ल, यो चाहिँ अब डुप्लिकेट भनेर तपाईँले चिन्नु सक्दैन होइन, घरको एउटा डिजाइन गरेर बनाएको मात्रै हो भनेर चाहिँ यो त्यस्तो लाग्दैन देख्दाखेरि चाहिँ। र मान्छेहरूले के के खाएर यता फ्यालिदियोस् भनेर डस्टबिन पनि राखेको रहेछ यहाँ हो। अनि साथी हो, म तपाईँलाई अब अरू त के देखाउनु र, आज सुरु यहाँ बेलुका कन्सर्ट हुन्छ होला हो। यो चाहिँ मेन हुन्छ, बेलुका चाहिँ खतरा खतरा गीतहरू हुन्छ। तपाईँहरू सबै यहाँ त अब मान्छे अट्ने जग्गा पनि हुँदैन, यस्तो बेसी भिड हुन्छ हो।